प्रतिशोध भन्ने शब्द धेरै पटक मार्केटिङ भएको छ हैन, फेरि राजनीतिक व्यक्तित्वको लाई जोडेर है। फेरि मलाई के लाग्छ भन्दाखेरि यो कार्की आयोग गठन नेकपा एमाले पूर्व प्रधानमन्त्रीको बारेमा जुन प्रतिशोध भन्ने कुरा आयो नि, जब 22-23 को घटना भयो नि, भइसकेपछि कार्की आयोगको अध्यक्षज्यूले एउटा व्यक्तिगत आफू आयोगमा हुनुभन्दा अगाडि है एउटा आफ्नो सोसियल मिडियामा हैन केपी शर्मा ओलीज्यूको बारेमा तत्काल उहाँलाई गिरफ्तार गर्नुपर्छ भनेर अलिकति कडा एउटा स्ट्याटस चाहिँ नि लेख्नु भएको थियो। मैले पनि पढेको थिएँ। के लेख्नु भयो, तत्कालै चाहिँ नि यो सबै कारक चाहिँ नि उहाँ हो, उहाँलाई नियन्त्रणमा लिनुपर्छ भन्नुभएको थियो। त्यसको केही दिनपछि ठ्याक्कै सुशीला कार्कीले उहाँलाई चाहिँ नि उच्चस्तरीय आयोगको अध्यक्षै बनाइदिनु भयो। हेर्नुहोस् है, त्यसपछि के भयो त, यहाँ दोहोरी चल्न थाल्यो। मलाई पहिले नै कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने धारणा राख्ने व्यक्ति नै जब आयोगको अध्यक्ष छ भने त्यसले मेरो हकमा निष्पक्ष भएर चाहिँ नि छानबिन के गर्ला, म जाँदै जान्न भनेर यहाँलाई पनि थाहा छ नि। अन्तिमसम्म पनि उहाँ जानु भएन होइन। पछिबाट अब के भयो, उहाँ के अरे निवासमै गएर आयोगका पदाधिकारीहरूले बयान उहाँको भनाइ चाहिँ नि लिएर आयो होइन। भनेपछि सुरुकै दिनमै अब उहाँहरूको बिचमा दुईजनाको बिचमा त्यति राम्रो देखिएन। अब अहिले प्रतिवेदन पनि आयो, पूर्व प्रधानमन्त्रीलाई पनि होइन जिम्मेवार बनाएर आयो होइन। खैर उहाँमाथि अब प्रतिशोध साधिएको हो होइन, छ छैन, के हो त्यो भन्ने कुरा त अब अदालतमा प्रवेश गर्ने भयो होइन। अब भोलि त उहाँलाई त चाहिँ नि अदालत चाहिँ नि के बाट त म्याद थप त लिनु पर्ला नि होइन। अब स्वास्थ्य अवस्था पनि उहाँको त ठिक छैन होइन, ठिक छैन भन्ने कुरा सुनियो, अहिले टिचिङमा हुनुहुन्छ भन्ने चाहिँ नि समाचार पनि हेरेँ मैले। अब यो प्रक्रिया त प्रतिशोध हो कि होइन, उहाँको त्यो बेलामा भूमिका, आन्दोलन को बेला घटना जसरी घट्यो त्यो घटनालाई चाहिँ नि त्यो घटना घट्नुमा र त्यो घटनालाई अझ घट्न नदिनुमा उहाँको के कस्तो भूमिका थियो भन्ने सम्बन्धमा त अब उपलब्ध भएका के अरे प्रमाणहरू बयानहरूको आधारमा होइन, अब त कोर्टले हेर्ने भएको, कोर्टको चाहिँ नि कार्यक्षेत्रमा जाने भइगयो। हेर्नुहोस्
अनि त्यो सबै कुरा त प्रतिवेदनमा पनि उल्लेख छ।
छ अब त्यही भएर मैले अब यो प्रतिशोध, तपाईँले प्रतिशोध भन्ने शब्दबाट सुरु गर्नुभयो नि, मैले छ छ छ छ मैले भने नि हिजो पोलिटिकल फिगरहरू जुनसुकै पार्टीको, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, कुनै पनि उही एउटाको सरकार रहँदा चाहिँ नि अर्कोले लाई केही चाहिँ नि के अरे गरिहाल्यो भने प्रतिशोध साध्यो भन्ने यो उहाँहरूमा त्यो राजनीतिमा यो यस्ता शब्दहरूको प्रयोग चाहिँ नि विगतमा पनि भएको देखियो।
अनि नेकपा एमाले भनिरहेको छ, अहिले सडक तताइरहेको छ।
तर जहाँसम्म केपी ओली शर्माज्यूको सम्बन्धमा अब सरकार के अरे बालेनजीले शपथ लिएको 24 घन्टा पनि नबित्दै होइन, 24 घन्टा पनि बितेको थिएन नि त, थिएन हो, 17-18 घन्टामै उहाँलाई चाहिँ नि अब के अरे छानबिनको अनुसन्धान भन्नुहोस् न होइन को सिलसिलामा समातेर ल्यायो है।
थिएन, करिबन 18 घन्टा जतिमा उहाँ पक्राउ पर्नु।
अब त्यसैको कारणले गर्दा अब हेर्नुहोस् अहिले विभिन्न ठाउँहरूमा चाहिँ आगजनी भइरहेछ है।
अनि यो अहिलेको सरकारले, अहिलेको गृहमन्त्रीले, बालेन्द्र शाह स्वयं प्रधानमन्त्रीले यो आन्दोलन, यो सडकको विद्रोहलाई थेग्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने एउटा प्रश्न त अब जन्मिएको छ। महेश बस्नेतले भोलिसम्म पनि रिहाई भएनन् भने अवस्था जटिल बन्छ भनेर भनिसकेका छन्। के होला डिआई साहब?
होइन, उहाँहरूले थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा भन्दा पनि नि होइन,
प्रश्न त जन्मियो नि।
प्रश्न जन्मियो, त्यो त प्रश्न जन्मियो। नयाँ सरकार छ होइन, नयाँ सरकारले चाहिँ नि काम गर्ने सवालमा यो त दोस्रो दिन हो नि त, नयाँ सरकारको दोस्रो दिन हो, दोस्रो दिन नै विरोधको सामना गर्नु परिरहेछ होइन। तर एउटा ठुलो दलको जिम्मेदार हिजो 4 पटक प्राइम मिनिस्टर भएको व्यक्तिलाई छानबिन अनुसन्धानको दायरामा प्रवेश गराइएको छ होइन। उहाँको त्यो बेलाको जिम्मेवारी, मुख्य कुरा त्यो जिम्मेवारी मैले किन भने भन्दा यो 4 घन्टाको बिचमा जति पनि घटना भयो नि यही छोटो समयमा 4 घन्टाको बिचमा भएको छ होइन। त्यही बेला नै अब उहाँको चाहिँ नि भूमिकाको विषयलाई लिएर आयोगले चाहिँ नि कैफियत जनाएको त हो नि होइन। उहाँ चाहिँ प्रधानमन्त्री भएको बेलामा घटना भएको, उहाँले चाहेको भए रोक्न सक्नु पर्थ्यो। तर यहाँ कुरा के आयो भन्दाखेरि केपी ओली शर्माजीले पनि एकपटक बोलेको मैले कतै सुनेको छु, त्यो रेकर्डमै होला। यो मलाई घटनाबारे यो बारे मलाई केही पनि जानकारी नै थिएन होइन। यो किन त्यस्तो चाहिँ अभिव्यक्ति आयो होइन। एउटा अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभागका पदाधिकारीहरूले पल पलको सूचना दिनुपर्छ, किनभने प्राइम मिनिस्टरज्यूले
अनि त्यहाँ त गृहमन्त्री स्वयंले प्रधानमन्त्रीका सल्लाहकारलाई फोन गरेको कल रेकर्ड समेत आएको छ प्रतिवेदनमा, पटक पटक फोन गरिएको छ।
कसले गृहमन्त्रीले
गृहमन्त्रीले प्रधानमन्त्रीका स्वकीयलाई फोन पटक पटक गरेर जानकारी गराएको कुरा त प्रतिवेदनमै आएको छ।
होला होला होला, त्यही त, त्यही मैले भने नि, मैले भनेको यो 4 घन्टाको बिचमा भएको चाहिँ पल पलको घटनाबारे उहाँ वाकिफ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँले नै भन्नुभयो गृहमन्त्रीले, पक्कै पनि गृहमन्त्रीले उहाँलाई जानकारी त दिनुभयो होला। मेन कुरो मैले भन्न खोजेको के, उहाँको भूमिका के थियो आन्दोलनलाई चाहिँ नि रोक्ने सवालमा, आन्दोलनमा भएको घटनाको सम्बन्धमा उहाँले रेस्पोन्स कस्तो गर्नुभएको थियो? मुख्य कुरा के, तपाईँको जाहेरी त भयो होला नि त, जाहेरी त भयो होला नि त।
तर डिआई साहब, तपाईँ पनि लामो समय प्रहरी सेवामै रहनुभयो, अधिकृतसम्म पुग्नुभयो, आदेश बिना त प्रहरीले गोली चलाउँदैन,
यस्तो हजुर चलाउँदैन। त्यो त आदेश दिने व्यक्ति त तपाईँको प्राइम मिनिस्टर त चाहिँ हुँदै हुन्न। अहिले पनि भोलि के अरे काम गर्ने सिलसिलामा कतै चाहिँ गोली चलाउने आदेश चाहिँ नि भयो भने, गोली चल्यो भने अहिलेको हालको नयाँ पिएमले त आदेश चाहिँ नि दिएको हुँदैन नि, हुँदै हुँदैन के हो।
तर नैतिक जिम्मेवार त लिनुपर्छ।
मैले तपाईँसँग पनि बोलेको पदीय जिम्मेवारी नैतिकताको आधारमा त्यो जिम्मेवारी लिँदाखेरि घटना चाहिँ नि त घट्यो। त्यो नैतिक तथा पदीय जिम्मेवारी आएर चाहिँ नि फौजदारी अपराधसँग चाहिँ नि ठोकिन्छ कि ठोकिन्न, यही कुरा नै हो कोर्टले हेर्ने, यही कुरा नै कोर्टले हेर्ने, उहाँको भूमिकालाई लिएर।
भने तपाईँको विचारमा के लाग्छ त, अब त्यो फौजदारी कसुरमा जोडिन्छ कि जोडिँदैन त्यो भूमिका, त्यो पदीय दायित्व?
अब हेर्नुहोस् मलाई हजुर, यो त कस्तो भन्दाखेरि जस्तो आइजी साहबलाई मैले एउटा पूर्व सुरक्षाकर्मीको नाताले आइजी साहबलाई जस्तो के अरे चन्द्रकुबेर खापुङ साहबलाई नै त्यो चाहिँ नि क्लज होइन आकर्षित भएको छ हो 181। जस्तो महाराजगञ्जको प्रहरीलाई कुटी कुटी मारे हो, कुटी कुटी मारे हो, आपराधिक दायित्व तिनीहरूलाई बोकाइयो, त्यो त ठिक हो नि त।
एकजना असै साहब हुनुहुन्थ्यो।
किनभने एउटा सर्वसाधारणले जसले कि कानुन चाहिँ नि हातमा लिने अधिकारै छैन, त्यसलाई त्योप्रति त तपाईँको फौजदारी दायित्व बोकाउनु ठिक हो। प्रहरी त वर्दी लगाएको हो, प्रहरीलाई त चाहिँ नि बन्दुकै बोकाइन्छ त, हतियारै बोकेर चाहिँ नि शान्ति सुरक्षा अवस्था अनुसारै फेरि डन्डा पनि बोक्छन् अवस्था अनुसार, खाली हातमा पनि ड्युटी गर्नुपर्छ, हतियार पनि बोक्ने चाहिँ अवस्था आउँछ। प्रतिकूल परिस्थिति चाहिँ नि सिर्जना भएको बेला केही नगर्ने हो भने, तत्काल केही नगर्ने हो भने क्षति, भौतिक तथा मानवीय क्षति चाहिँ नि निम्तिन्छ, ठुलो क्षति हुन सक्छ। त्यो अवस्थामा स्थानीय प्रशासन ऐनमाथि टेकेर, त्यो भनेको के भन्दा प्रमुख जिल्ला अधिकारीले दिनुहुन्छ, प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर फिल्ड कमान्डरहरूले, जो कि जिल्ला प्रहरी कार्यालयको प्रमुख नै एसएसपी हुन्छ, उहाँहरू त मलाई लाग्छ के अरे जिल्ला कमान्ड पोस्टमै बस्नुहुन्छ, आवश्यकता अनुसार बाहिर पनि हिँड्नुहुन्छ उहाँहरू होइन, सिचुएसन मोनिटर गर्न। नभए कमान्ड पोस्टमा आउने गतिविधि के के भइरहेछ, घटना के के भइरहेछ त्यसलाई मोनिटर गरेर आदेश पनि त्यहीँबाटै जान्छ। हेर्नुहोस् है,
भनेको सिडिओले आदेश कुर्नु पर्दैन गृहमन्त्रीको?
पर्दैन पर्दैन, गृहमन्त्री के अरे सिडिओ स्वतन्त्र हुनुहुन्छ हो, जानकारी दिने होइन, त्यो चाहिँ नि हामी कहाँ प्रचलन छ। फेरि मैले अघि यो कुरा भनिरहँदा प्रहरीले फेरि सिडिओ साहबको आदेश के अरे स्थानीय प्रशासन ऐनमाथि नटेकेर पनि कारवाही गर्न सक्छ। फेरि हेर्नुहोस्, विशेष परिस्थितिमा गर्न सक्छ, त्यो ऐनले नै त्यो सुविधा दिएको छ। तर जुनसुकै कारवाही गर्दा पनि सकभर चाहिँ नि मानवीय क्षति चाहिँ नि नहोस्, क्याजुअलिटी नहोस्, हामी घुँडामुनि हान्ने भन्ने स्पष्ट छ। हेर्नुहोस् है, त्यहाँ त अब के अवस्था आइलाग्यो त्यहाँ।
त्यसो भने ठ्याक्कै डिआई साहब, आज जुन केपी ओलीको पक्राउ विरुद्धमा नेकपा एमाले जुलुस गरिरहेको छ, प्रदर्शन गरिरहेको छ, एक किसिमले हिंसात्मक वातावरण जस्तो देखिएको छ काठमाडौँका सडकमा अहिले यति बेला, यसको कुनै अर्थ छ कि छैन?
हजुर हो हो, मलाई उहाँहरूले संयमता अपनाएर कानुनको बाटो होइन, कानुनी लडाइँ, जस्तो केपी ओलीज्यूले आज बिहान पनि बोल्नुभएको भन्ने मैले कता समाचारमा हेरेको थिएँ, म कानुनी लडाइँ लड्छु, त्यो भनेको म चाहिँ कानुन के अरे आफ्नो वकिलहरूसँग परामर्श गर्छु होइन, त्यस आधारमा म चाहिँ नि अब त्यो भनेको के भन्दाखेरि भोलिका दिनमा त बन्दी प्रत्यक्षीकरणको रिट त पर्छ होला, त्यही हो त कानुनी के अरे लडाइँ भन्न खोज्नुभएको, बन्दी बहस हुन्छ हो नि।
अदालतमा बहस हुन्छ, पक्ष विपक्षका वकिल हुन्छ।
मलाई लाग्छ भोलि नभए पनि पर्सि त बन्दी प्रत्यक्षीकरण को त्यो रिटमा सुनवाई नै होला होइन, सुनवाई नै होला।
होइन, अहिले त अनुसन्धानको क्रममा हुनुहुन्छ, अब कारबाही त अदालतले गर्ने होला, के कारबाही गर्ने भनेर कति वर्षको सजाय दिने कि अथवा उहाँ निर्दोष हुनुहुन्छ कि?
हेर्नुहोस् हो हो, त्यो त कोर्टले हो, त्यो कोर्टले गर्ने, त्यो पछिको कुरा हो। भोलि भन्नुहोस् न, यदि केपी ओली शर्मा र उहाँ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथि फौजदारी, यो जुन फौजदारी 181 दफा आकर्षित भएको छ नि, त्यो माथि टेकेर चाहिँ नि कानुन के अरे अनुसन्धान सुरु गर्ने कुनै पनि आधार चाहिँ नि छैन है भनेर भोलि कोर्टले पनि बोल्न सक्छ नि। म्याद थपको लागि जाँदाखेरि उहाँलाई न्यायिक हिरासतमा राख्नको लागि जाँदा प्रहरीले त उहाँलाई त्यत्तिकै राख्न त सक्दैन, अदालतको अनुमति लिनुपर्छ होइन?
त्यसो भने डिआई साहब, गृहमन्त्री सुदन गुरुङले जुन 16-17 घन्टामै एउटा अभूतपूर्व निर्णय, अभूतपूर्व मुभ जुन देखाउनु भयो, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ तपाईँले?
हजुर, होइन, त्यो अब उहाँ हिजो बहाली गर्दा, मन्त्रालयमा बहाली गर्दा र प्राइम मिनिस्टरले मन्त्रालयमा बहाल भइसकेपछि क्याबिनेटको बैठकमा बोल्दा पनि उहाँहरूले त एक नम्बर बुदामा त कार्की आयोगको प्रतिवेदन चाहिँ नि अगाडि चाहिँ नि बढ्छ इमिडिएटली भन्नुभएको थियो। अब अब कार्की आयोगको प्रतिवेदन होइन, गौरीबहादुर कार्कीज्यूको आयोगको प्रतिवेदन कतिको चाहिँ नि विश्वसनीय छ त्यो एउटा कुरा छ।
जस्ताको तस्तै कार्यान्वयनमा लाने।
त्यो आयोगले दिएको प्रतिवेदनको बारेमा धेरै नेगेटिभ टिप्पणीहरू पनि भएका छन्। खालि त्यो तपाईँको 23 गतेको घटनामा मात्रै चाहिँ नि यो केन्द्रित भयो। 24 गतेको घटनामा विभिन्न पात्रहरू पनि संलग्न देखिएका थिए भन्ने जुन आरोप छ नि, जुन पात्रहरू अहिले चाहिँ नि जिम्मेदार के अरे अहिले निकायमा आइसक्नुभयो, कोही निर्वाचित भएर पनि आउनुभयो।
तर 23 गतेको घटना नभएको भए 24 गते आउँदैन थियो भन्ने पाटो पनि छ एउटा।
हजुर हजुर हजुर, के भन्नुहोस् त?
23 गतेको घटना नभएको थियो भने, 23 गते नियथाको ज्यान नगएको थियो भने 24 गते नै आउँदैन थियो भन्ने विश्लेषण पनि भएको छ।
त्यो त क्लियर हो, त्यो त क्लियर हो, त्यो त क्लियर हो एकदमै। 24 गते नभएको भए, के अरे 23 गते नभएको भए 24 घन्टाको त्यत्रो विध्वंस चाहिँ नि हुन्थेन।
23 गते।
यहाँ सबैले के भनिरहेछन् भने त्यो बेलामा फिल्डमा खटिएकादेखि लिएर आदेश दिने र कार्यकारी तहसम्मलाई को हकमा विस्तृत के अरे छानबिन भयो, अनुसन्धान भयो। 24 गतेको पाटोलाई किन चाहिँ नि के अरे गम्भीर रूपले चाहिँ नि हेरिएन, उजागर गरिएन? त्यो भनेको आरोप चाहिँ के भन्दाखेरि अहिले पनि संसद भएर कोही मन्त्री पनि हुनुभयो, उहाँहरूको पनि 24 गतेको के अरे गतिविधि के अरे शङ्कास्पद छ। उहाँहरूले धेरैले चाहिँ नि सुरक्षा निकायका प्रमुखहरूलाई, अन्य चाहिँ नि जिम्मेदार व्यक्तिहरूलाई धेरै पटक फोन गर्नुभएको छ। किन गर्नुभयो फोन, के कारणले गर्नुभयो? यहाँ घटना भइरहेछ, अलिक गम्भीर हुनु पर्यो भन्ने हिसाबले गर्नुभयो कि त्यो कुरा चाहिँ किन आएन भन्ने अहिले चाहिँ नि तपाईँको बढी टिप्पणीको चाहिँ नि विषय पनि त्यही भएको छ। हेर्नुहोस्, अब समग्रमा 24 गतेको घटनालाई के भनिदियो भने विस्तृत रूपले अनुसन्धान तपाईँले नै गर्नुहोस्। हेर्नुहोस्, अब त्यो 6 महिनामा खालि 23 गतेको मात्रै म्यान्डेट त सरकारले दिएको होइन होला। त्यसले यही कुरालाई लिएर मैले मात्र होइन कि यो मैले बोले होइन कि सबै चाहिँ नि जानकारहरूले पनि टिप्पणी चाहिँ गरिरहेको अवस्था छ। हेर्नुहोस्
डाई साहब, हिजो गृहमन्त्री सुदन गुरुङले पद बहाल गर्दै गर्दा, आफ्नो पदभार ग्रहण गर्दै गर्दाखेरि जुन कुरा बोल्नु भएको छ, कसैले पनि घुस माग्यो भने तत्काल मलाई फोन गर्नुहोस्, जेरो टोलरेन्स, हामी भ्रष्टाचारप्रति निर्मम हुन्छौँ र ओन्ली एक्सन, हामी धेरै बोल्दैनौँ, काम गर्छौँ।
हजुर,
यसको मतलब के हुन्छ? अब के हुँदैछ?
गृहमन्त्रीले संयन्त्र बनाउनु पर्छ है। अब उहाँलाई फोन गर्न पनि सम्भव छैन, त्यो पहुँच सर्वसाधारण सेवाग्राही जसले 2-4 हजार 200-400 घुस दिएर काम गराउँछ, त्यसले गृहमन्त्रीको फोन कहाँबाट पाउनु? फेरि गृहमन्त्री भनेको पद नै यति व्यस्त पद हो होइन, त्यसलाई त हुँदैन। अब उहाँको एउटा चाहिँ संयन्त्र चाहिँ नि बनाइदिनुहोस् न ताकि सर्वसाधारणलाई सजिलो होस् होइन। हिजो पनि बनेकै हो, तर त्यो चाहिँ नि त्यति राम्रो प्रभावकारी ढङ्गले काम भएन। हेर्नुहोस् होइन, बनेकै हो। अब आफै उहाँले चाहिँ नि त्यो कतिको हेर्न सक्नुहुन्छ। अब उहाँ त अलिकति स्ट्रेट फरवर्ड होइन, मनमा चाहिँ नि जे छ त्यही बोल्नुहुन्छ उहाँले होइन। त्यस्तो चाहिँ नि हिजोको उहाँको चाहिँ नि अभिव्यक्ति केही चाहिँ राम्रा पनि थिए। अब शान्ति सुरक्षाको सम्बन्धमा अब यो अलिक संवेदनशील विषय भएको भएर उहाँले चाहिँ नि पछि नै अब सुरक्षा निकायहरूसँग चाहिँ अन्तर्क्रिया गर्नुहोला। तर हिजो चाहिँ नि बढीभन्दा बढी भ्रष्टाचारजन्य क्रियाकलापकै बारेमा होइन बढी निर्मम चाहिँ नि हुने अभिव्यक्ति चाहिँ नि उहाँले दिएको मैले पनि सुनेको थिएँ।
जेरो टोलरेन्स भन्नुभएको छ उहाँले, एक्सन एक्सन ओन्ली एक्सन भन्नुभएको छ।
जिरो टलरेन्स एकदम, हजुर, एकदम काम बढी कुरा कम, त्यही भन्नुभएको छ।
त्यो त 24 घन्टामा देखियो।
24 घन्टा पनि बितेन। त्यस्तै अब अन्य पनि छन् नि। अब अहिलेको हकमा भन्नुहोस् न, अब यो कार्की आयोगको प्रतिवेदनलाई लिएर आफैमा एकदम विवादास्पद चाहिँ नि होइन टिप्पणीहरू भइरहेका छन्। यसको खास कुरा के हो त्यो टिप्पणी गर्नेहरूले जानुन् होइन। तर अब अहिले केपी ओली शर्माज्यूको कारणले गर्दा अलिकति माहौल चाहिँ नि तरङ्गित होइन अवस्था छ है। अब भोलि चाहिँ नि कोर्टमा उहाँलाई हिरासतमा राख्ने अनुमति लिन जाँदा कोर्टले कसरी व्याख्या गर्छ होइन, त्यो हेर्न पनि बाँकी नै छ। भोलि फेरि रिट पनि दायर होला।
डिआई साहब, जसरी एउटा प्रतिवेदन कार्यान्वयन गर्दै गर्दाखेरि प्रतिशोध भनेर चाहिँ नेकपा एमाले भनिरहेको छ, त्यसको चाहिँ कतिको अर्थपूर्ण कुरा जस्तो लाग्छ तपाईँलाई?
हजुर,
प्रतिशोध नै हो जस्तो लाग्छ त?
मैले तपाईँलाई अघि पनि शिशिरजी मैले भने नि, आयोगको अध्यक्षमाथि नै उहाँहरूले पहिले दिन नै चाहिँ नि कैफियत गर्नुभएको थियो होइन। उहाँले काम सुरु गर्नुभन्दा अगाडि नै एउटा सोच बनाइसकेको व्यक्ति आयोगमा अध्यक्ष भएर आउँदा उहाँ केपी ओलीज्यूको बारेमा राम्रो के
तर परिदृश्य त फरक छ नि त। आयोगको अध्यक्ष बनाउने अन्तरिम सरकार, कार्यान्वयनमा लाने त अहिले जनताले चुनेको सरकार।
हो। मैले भने जनताले चुनेको सरकारले त प्रतिवेदनलाई चाहिँ नि कार्यान्वयनको चरणमा चाहिँ नि प्रवेश गराइसक्नुभयो। दुईजनालाई त अब हिरासतमा पनि लिनु भएको छ होइन। अब प्रतिशोध हो होइन भन्ने कुरो कोर्टले चाहिँ नि व्याख्या गर्छ। हेर्नुहोस्, अदालतले गर्ने व्याख्यामा नै निर्भर गर्छ। अब त्यो दफा साँच्चीकै उहाँहरूको लागि चाहिँ नि एप्लिकेबल हो त, त्यही दफा नै लाउनु पर्ने थियो त भन्ने कुरा के भने
तर शङ्का त पैदा भयो नि, जुन हिसाबले सडकमा नेकपा एमाले आएको छ, भोलिको दिनमा आन्दोलन विद्रोह सडकबाट तात्दै गयो भने त फेरि देश द्वन्द्वमा जाने हो कि खतरा त भयो नि।
हो। द्वन्द्वमा जाने सम्भावना हुन्छ। हेर्नुहोस्, यो त ठुला पोलिटिकल पार्टीहरूले पनि अलि जिम्मेदार भएर होइन। अब अहिले त भन्नुहोस् न, अहिले बालेनजीको सरकारलाई त म्यान्डेटै जनताले के दिएको हो भन्दाखेरि पहिलो कुरा भ्रष्टाचारको बन्द गरिएका मिसिलहरू चाहिँ खोल्नु होइन, अनुसन्धान सुरु गर्नु, अर्को कुरो चाहिँ नि कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नु। यही दुईटा बुँदामाथि टेकेरै उहाँहरूले मत माग्नु भएको र यही बुँदामाथि टेकेर मागेको मतकै कारणले गर्दा जनताले यत्रो अपार चाहिँ समर्थन गर्नुभएको छ। उहाँलाई त चुपचाप यो कार्की आयोगको पनि प्रतिवेदन चाहिँ बन्द गरेर बस्ने त्यो सहुलियत त चाहिँ कहाँ छ र अब होइन। त्यही भएको कारणले गर्दा पहिलो चरणमा उहाँहरू चाहिँ पर्नुभयो। उहाँहरूलाई तान्ने बित्तिकै अब पार्टीले पनि विरोधका कार्यक्रमहरू चाहिँ ल्यायो, अरू नेता पनि चाहिँ तानिने छन्, त्यो पक्कै हो।
भोलि अरू नेताहरू पनि तानिने
यो मात्रै हो र भने तपाईँको त्यो मिसिलै छ नि, त्यो भ्रष्टाचारजन्य कार्यहरूको 20-25 वटा कतिवटा छैन र मिसिल।
छन्।
तपाईँले पनि भन्नुभएको थियो नि कति 400 जति त उजुरी साना ठुला छ भन्नुभएको थियो नि त, त्यो त खुल्छन्।
400 को हाराहारीमा साना ठुला
अब प्रमाण पुगेका, जसको विरुद्ध प्रमाण पुग्छ त्यस्ता
सर्वोच्चमा कति फाइल होलान्, विशेष अदालतमा कति फाइल होलान्, अहिले पनि छन् निर्णय नआएका फाइलहरू, अब अख्तियारमा कति होलान्?
होलान्, छन् यही फाइलहरूकै अनुसन्धान गर्दै जाने भने 10 वर्ष लाग्छ भने 5-7 वर्ष त यत्तिकै लाग्छ। हेर्नुहोस्, अब त्यो ओपन हुने बित्तिकै फेरि अवस्था चाहिँ के होला?
46 साल पछाडिका नीतिगत निर्णय गरेर गरिएका भ्रष्टाचारका फाइलहरू भनेर भनिएको छ।
हो, नीतिगत निर्णयहरू 46 सालका हो, नीतिगत निर्णय त्यो त बाँकी नै छ।
त्यसमा पनि
हेर्नुहोस्,
बालेन सरकारले जेरो टोलरेन्स देखाउनेवाला छ पक्का पनि अहिलेको मुभमेन्ट हेर्दाखेरि।
हेर्दाखेरि छ होइन, उहाँले त्यसकै चाहिँ नि आधारमा मत पाएको त हो नि। दुईटा संसदीय सिट कम, 2/3 हेर्नुहोस् त कम हो भने। त्यसले गर्दा अब उहाँहरूलाई चाहिँ नि चुप लाएर बस्ने सुविधा छैन होइन। अब ठुला पोलिटिकल पार्टीहरूले सरकारले गर्ने ड्याङ ड्याङ गर्ने निर्णयलाई कुन रूपमा लिन्छ त्यो समयले चाहिँ नि देखाउला।
बालेन सरकारले अथवा अहिलेको सरकारले चाहिँ जुन शक्ति सडकमा आएको छ ओली पक्राउको विरुद्धमा, अब यसलाई समन्वय गर्नका लागि के गर्नुपर्छ डिआई साहब?
बालेन सरकारले होइन, यो त के भन्दाखेरि ठुलो राजनीतिक पार्टीहरू हो होइन, जनताको म्यान्डेट लिएर अगाडि बढ्नै पर्ने अवस्था छ। त्यो म्यान्डेटमा यी कुराहरू पनि छन्, आयोगको प्रतिवेदन छ, भ्रष्टाचारजन्य फाइलहरू छ, अन्य काम कुराहरू पनि होलान् होइन। अब पोलिटिकल पार्टीहरूसँग चाहिँ संवाद पनि गर्नै पर्छ उहाँहरूले। संवादविहीनताको अवस्थाले त तपाईँ हामी कसैको पनि हित त गर्दैन, काम त गर्ने बालेन सरकारले नै हो, निष्पक्षतापूर्वक गर्नै पनि पर्छ। उहाँहरूलाई चाहिँ नि त्यो चाहिँ नि अवसर पनि जनताले दिएका छन्, तर हो पाएको छ।
5 वर्षको म्यान्डेट पाएको छ फेरि।
तर ठुला पोलिटिकल पार्टीहरूसँग पनि त समय, समझदारी, वार्ता, संवाद त गर्नु पर्ला नि होइन, त्यो गर्न जरुरी छ। यो मात्रै इस्यु होइन। र राष्ट्र सञ्चालनको क्रममा भोलि चाहिँ नि संविधान हजुर
होइन, इस्यु त अर्को पनि हुनेवाला छ डिआई साहब। आज नेकपा एमाले सडकमा आएको छ, भोलिको दिनमा फेरि भदौ 23 र 24मा जुन समूहले आन्दोलन गर्यो जीएनजी समूह, त्यो सडकमा आउने प्रतिवादका लागि त्यो वातावरण पनि बन्न सक्छ।
हजुर सक्छ सक्छ सक्छ। यो त यो मुलुकमा चाहिँ नि अब हिजो भर्खर भन्नुहोस् न, 6 महिना अगाडि त्यत्रो मुलुकले क्षति बेहोर्यो, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि दुःखद होइन निधन भयो हेर्नुहोस् होइन। त्यस्तो अवस्थाबाट गुज्रेको देश हो नि यो त। भर्खर निर्वाचन भएको छ, अब निर्वाचनबाट बनेको नयाँ चाहिँ नि जनादेश प्राप्त चाहिँ नि सरकारले होइन केही राम्रो कामको थालनी गर्छ भने हामीले पनि सहयोग त गर्नै पर्छ होला नि एउटा नागरिकको चाहिँ नि हिसाबले। अब कोही माथि प्रतिशोध साथ दियो वा साथ दिएन त्यो कुरा त अब कोर्टले चाहिँ नि हेर्ने विषय हो,
भनेको अहिलेको समय भनेको नेकपा एमाले पनि बालेन शाहलाई अथवा बालेन नेतृत्वको सरकारलाई चाहिँ छानबिनका लागि सघाउने समय हो।
सघाउनु पर्छ जस्तो मलाई चाहिँ नि लाग्छ। अब त भन्नुहोस् न, अब त अनुसन्धानमा त प्रवेश त भोलिबाट त गरिहाल्छ नि, गरिसक्यो नै होइन। अब उहाँहरूको पनि बन्दी प्रत्यक्षीकरण चाहिँ आउँछ भोलिको दिन त हेर्नै छ, बहस चाहिँ नि सर्वोच्चले के व्याख्या गर्छ। तर पनि अब यो तपाईँको अहिले बढेको चाहिँ नि अनुसन्धानलाई होइन अलिकति अब ठुला पार्टीहरूले पनि सहयोगी दृष्टिकोणले चाहिँ नि हेरिदिनु भयो भने राम्रो हुन्छ। नभए त अब कोर्टको निर्णयसम्म त चाहिँ नि के अरे वेट गर्दा चाहिँ नि राम्रो हुन्छ। हेर्नुहोस्
यो अवस्थामा सरकार विरुद्ध प्रदर्शन, सरकार नयाँ सरकार बनेको 24 घन्टा नबित्दै सरकार विरुद्ध प्रदर्शन जुन सडकमा देखिएको छ, यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भूमिका के हुन सक्छ?
हजुर, यो सडकमा देखिएको हो प्रदर्शनको विषयलाई लिएर अब उहाँकै सरकारले चाहिँ नि यो काम अगाडि बढाएको छ।
हजुर।
रविजीले पनि त यही चाहिँ नि जिम्मेवारी हामी निर्वाह गर्छौँ है, यो भूमिका हामी चाहिँ नि प्रभावकारी तवरबाट चाहिँ नि कार्यान्वयनमा लिएर जान्छौँ है भनेर मत माग्या हो उहाँले पनि। उहाँ त पार्टीको अहिलेको सरकारको त पार्टी सभापति हो। अब रविजीको पनि राम्रो सम्बन्ध छ नेताजीहरूसँग, त ठुला पार्टीका नेताजीहरूसँग त राम्रै सम्बन्ध छ। दुई दुई पटक चाहिँ नि उहाँ त मन्त्री परिषदमा बसिसक्नु भएको होइन, डेपुटी प्राइम मिनिस्टरको चाहिँ हिसाबले। त्यो समन्वयकारी भूमिकाबाट अगाडि यही मात्र अन्तिम चाहिँ नि होइन नि त। यो जुन कारवाही अहिले चाहिँ नि के अरे अनुसन्धान सुरु भएको छ, यही मात्रै चाहिँ नि अन्तिम त होइन नि। भोलि संविधान संशोधनको कुराहरू छ, भोलि राष्ट्रिय हित र नागरिकको हितमा निर्णय गर्नुपर्ने महत्त्वपूर्ण चाहिँ नि कुराहरू त बाँकी नै छन् नि। त्यो कामहरू चाहिँ नि तपाईँको ठप हुने अवस्था आयो भने त यो त नराम्रो सन्देश चाहिँ नि बाहिर जान्छ हेर्नुहोस्
भनेको समस्या सरकारलाई पनि पर्न सक्छ।
होइन। अब ठुला पार्टीहरू चाहिँ नि अवरोधकको रूपमा अगाडि आइदियो भने त भोलि त राष्ट्रिय प्रजातन्त्र के राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो अपार मत दिने जनता पनि त सडकमा चाहिँ नि आउला नि त, होइन र? त्यही सरकारलाई हाम्रो माग चाहिँ नि पुरा गर्नुपर्छ है भनेर सरकारमा पठाउने। अब सरकार चाहिँ नि चौतर्फी घेरावमा चाहिँ नि परेपछि त सरकारको समर्थनमा त अहिले नयाँ चाहिँ नि जनमत पनि त अगाडि आउला नि त, चुप लागेर बस्दैन होला। यो ठुलो मास छ अहिले, हो त ठुलो मास छ
बालेनको समर्थनमा त अहिले ठुलो मास छ, 51 लाख जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेका छन्, त्यो पनि बालेनको अनुहारलाई।
होइन। अहिले उहाँहरूले आह्वान गर्ने बित्तिकै पनि चाहिँ नि सडक चाहिँ नि होइन आउन सक्ने अवस्था त छ त, देखिन्छ त्यो होइन। यत्रो जनमत नभए कहाँबाट आउँछ? अब हामी संयम भएर चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस् संयम।
सरकारले जुन निर्णय गर्यो, पहिलो क्याबिनेट बैठकबाट सरकारले 4-5वटा निर्णयहरू गरेको छ।
हजुर हजुर
मुख्यतः कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लाने निर्णय थियो, अरू शान्ति सुव्यवस्थाका निर्णयहरू थिए, सरकार फर्मेसनका कुराहरू थिए।
हो छ छ हो।
जुन निर्णयहरू आए बाहिर, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब ठिकै हो तपाईँको के अरे विभिन्न के अरे सुशीला कार्की म्याम चाहिँ नि प्राइम मिनिस्टर हुँदा उहाँले चाहिँ नि सुशासन होइन मुलुकमा शासकीय सुधारका लागि चाहिँ नि गर्नुपर्ने कामहरू के के हो भन्ने सम्बन्धमा एउटा चाहिँ नि समिति नै बनाउनु भएको थियो। त्यो समितिले रिपोर्टहरू दिएको छ होइन। त्यो रिपोर्टको अनुसार त्यो डुप्लिकेसन होइन, धेरै एउटै प्रकृतिको कामका लागि पनि धेरै चाहिँ नि आयोगहरू बनेका रहेछन्, विभागहरू होइन। त्यो सबैलाई चाहिँ नि साइजमा ल्याउने होइन, साइजमा ल्याउने भनेर के अरे अर्थमन्त्रीले त सुरु नै गरिसक्नुभयो, कुनै एउटा विभागलाई खारेज पनि गर्नुभएको छ क्यारे।
राजस्व अनुसन्धान विभाग जुन छ,
राजस्व अनुसन्धान विभाग धेरै व्यापारीहरूले पनि दुःख पाएर त्यसको चाहिँ औचित्य पनि केही छैन भनेर मैले समाचारमा चाहिँ सुनिरहेको थिएँ होइन।
खारेजको प्रक्रिया अगाडि बढाउने निर्देशन दिनुभएको छ।
अब यो के हो? यो चाहिँ नि पक्कै पनि अब उहाँहरूले गरेको कामको त तपाईँको त्यो क्षेत्रमा का चाहिँ नि विद्वत वर्गले त चाहिँ नि विश्लेषण चाहिँ नि गर्ने नै छन् होइन। त्यो हेरौँ, अब चारवटा बुँदाहरू हिजो सार्नु भएको छ, त्यो त मलाई चाहिँ ठिक ठिकै लाग्यो, किनभने शासकीय सुधारमै समस्या छ नि त।
बाल नेतृत्वमा जुन मन्त्रीमण्डल बनेको छ नि डिआई साहब, 15 जनाको मन्त्रीमण्डल, त्यो अनुहारहरू हेर्दाखेरि 15 जनाको मन्त्रीमण्डलको त्यो सदस्यहरू हेर्दाखेरि कतिको आशावादी हुनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा?
हजुर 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 हजुर। होइन होइन, नयाँ नयाँ केही पात्रहरू दोहोरिएका छन् होइन, दुईजना कति पात्र है, दुई तिनजना दोहोरिनु भएको छ, बाँकी त सबै नयाँ छन् होइन। अहिले अब उहाँहरूबाट आश गर्ने ठाउँ त छ, पढे लेखेका छन्, राम्रा छन्, आफ्नो विगतमा उहाँहरूको पृष्ठभूमि पनि एक दुईजनाको कुरा फेरि आएको छ, यो श्रम मन्त्रीको कुरा आएको छ, फेरि के हो यो? अब अहिले नयाँ उहाँ बन्ने बित्तिकै विगतमा प्रहरी अनुसन्धानमा चाहिँ परिसकेको व्यक्ति हो भन्ने कुरा आएको छ। खैर अदालतले सफाई दिएको छ भन्ने त्यो कुरालाई त बढाइ चढाइ गर्नुपर्ने पनि अवस्था नआउला जस्तो मलाई लाग्छ। जे होस्, अन्य समग्रमा हेर्दाखेरि विभिन्न पृष्ठभूमिबाट ब्याकग्राउन्ड पनि राम्रो आउनु भएको छ। अब उहाँहरूले कसरी कार्य सम्पादन गर्नुहुन्छ, उहाँको यही यो तपाईँको 100 दिन कोही हनुमान के अरे हनिमुनको पिरियड चाहिँ नि हेरौँ न, त्यसपछि बल्ल टिप्पणी गर्न चाहिँ नि उपयुक्त होला।
सुधन गुरुङले निर्मला पन्तको हत्याको पनि छानबिन गर्ने अब तयारी गर्नु भएको छ, पुनः छानबिनको, र जसरी हुन्छ हत्यारासम्म पुग्ने चाहिँ वचन दिनुभएको छ भन्ने कुरा आएको छ। अब सम्भव होला कि नहोला कसरी?
होइन, यो त सबै जो जो निर्मला पन्तको घटना भएदेखि हिजोसम्म तपाईँको गृहमन्त्री हुनुहुन्थ्यो नि, हिजोसम्मकाले पनि आश्वासन दिएकै हो, हामी अनुसन्धान चाहिँ नि फेरि नयाँ सिराबाट सुरु गर्छौँ होइन। त्यो त्यही बेलामा नि
तर जुन हुटुटी देखाउनु भएको छ नि, आज मात्रै उहाँ चाहिँ 4-5वटा प्रहरी, 6-7वटा कति प्रहरीको पोस्टमा पुग्नुभयो, जुन किसिमले उहाँले आफ्नो रफ्तार देखाइराख्नु भएको छ, त्यसलाई कसरी लिने डिआई साहब?
होइन, नयाँ नयाँ चाहिँ नि भर्खर हिजो मात्रै कार्यभार सम्हाल्नु भएको छ, युवा हुनुहुन्छ, उहाँले अब व्यक्तिगत रूपले चाहिँ नि प्रहरीको काम कारवाहीलाई लिएर चाहिँ नि नजिकबाट निहाल्न खोज्नु भएको होला होइन।
युवा हुनुहुन्छ।
तर एउटा के हुन्छ भन्दाखेरि अब छिटोभन्दा छिटो प्रहरी प्रधान कार्यालयले अब उहाँहरूलाई स्वागत कार्यक्रम पनि राख्छ, प्रहरीको समस्याको बारेमा चाहिँ नि ब्रिफिङ पनि हुन्छ, त्यहाँ आइजी साहबले ब्रिफ गर्नुहोला, विभागीय प्रमुखहरूले चाहिँ नि ब्रिफ गर्छ। त्यो ब्रिफ सुनेपछि मात्रै होइन, प्रहरीको समस्याहरूसँग नजिकबाट चाहिँ नि उहाँले साक्षात्कार गरेपछि मात्रै अनि बल्ल निरीक्षणका कार्यक्रमहरू सुरु गर्नुभयो भने राम्रो हुन्छ।
ल डिआई साहब, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।
धन्यवाद।